यहाँ धेरै मित्रहरू हुनुहुन्छ। अब मोहन तिमसेनाजी हिँड्नुभयो कि हुनुहुन्छ, अब विनोद घिमिरेजी हुनुहुन्छ साथी। धेरै पछाडि हाम्रो चाहिँ हेमलाल भट्ट सर चाहिँ आज भेट भएको छ, 20 वर्ष 22 वर्ष पछाडि, धेरै सँगै कुद्यो होला 8-10 वर्ष, अनि आज त्यहाँ भेट हुँदैछ। यहाँहरू सबै विशिष्ट व्यक्तित्वहरू र यस आयोजक संस्थाका मित्रहरू र सहभागी सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई म हार्दिक न्यानो अभिवादन नमस्कार भन्दछु। यो पर्गेल्ने कुरा कृष्ण सरले भन्नुभयो र उहाँले अर्घेल्नु भएन, त्यो राम्रो कुरा छ। मलाई धेरै कुरा छोडेर जानुभयो, तर मसँग पनि केही सीमाहरू रहेका छन्। त्यो सीमाहरूलाई मध्यनजर गरेर केही कुरा भन्न चाहन्छु। म समीक्षक भन्दाखेरि पनि एउटा पाठकले सामान्य प्रतिक्रिया दिने, टिप्पणी गर्ने व्यक्तिको रूपमा यहाँ उपस्थित भएको छु। कुनै पनि कार्य प्रयासको रूपमा हामीले लिँदा सकारात्मक दृष्टिकोणबाट लिनुपर्दछ। यो लघुकथा सँगालो वास्तवमा साह्रै राम्रो, साह्रै सुन्दर, साह्रै राम्रो प्रयास हो। यसले हामीले खोजे जस्ता धेरै कुराहरू हामी पाउन सक्दैनौँ होला। हामी कतिजना व्याकरण, कतिजना यसका नीति नियम र कतिजना यसको साजसज्जामा जानकार हुन सक्दछौँ। त्यो सबै दृष्टिकोणबाट हेर्ने हो भने कुनै पनि चिज पूर्ण हुँदैन। पूर्ण हुनको लागि धेरै चिजहरूको उचित संयोजन चाहिन्दछ र यो पुस्तक हेर्दाखेरि उहाँहरूको प्रयास हेर्दाखेरि उहाँले धेरै मेहनत गर्नुभएको देखिन्छ र यो पुस्तकको म सबैभन्दा पहिला सफलताको कामना गर्दछु र पाठकहरूबाट केही अपवाददेखि बाहेकका सबै कुराहरू राम्रा आउनेछन् भन्ने मलाई लाग्दछ। अहिलेको संसारको सबैभन्दा शक्तिशाली राष्ट्र महादेश उत्तर अमेरिका खोज्दाखेरि पनि खोज्ने मान्छे पनि अर्कैतिर कुदेको थियो पहिला, र हिँड्नु नछाडेको हुनाले नयाँ देश पत्तो लगाए, महादेश पत्तो लगाए। उद्घोषकज्यूले बारम्बार यहाँ भन्नुभएको छ कि विद्यार्थी भाइ बहिनीहरूको यहाँ संलग्नता त्यो प्रमुख कुरा हो, त्यो महत्त्वपूर्ण कुरो छ। ठिक छ, आज भाइ बहिनीहरूको मैले 33 जना विद्यार्थी भाइ बहिनीहरूको यहाँ रचना लघुकथा हेरेँ। अब लघुकथाको अहिले वर्तमान नियमलाई हेर्ने हो भने कतिपय कुराहरू पुगेका छैनन्, त्यो क्रमशः विकसित भएर जानेछ, विकसित गर्दै लानुपर्नेछ। एउटा जन्मेको बच्चा एकैचोटि हिँड्न सक्दैन, बोल्न सक्दैन, तगडा एउटा भारी बोक्न सक्ने क्षमताको हुँदैन। र आजको भाइ बहिनीहरूले जुन लघुकथा यहाँ पस्किनु भएको छ, नढाँटी भन्दा कतिपय कुराहरू अन्य साहित्यबाट, विशेष गरेर अङ्ग्रेजी साहित्यबाट प्रभावित भएर लेखिएको पनि देखिन्छ। त्यहाँनिर कतिलाई अनुवाद पनि भन्न सकिने ठाउँहरू रहेका छन्, तथापि त्यो नेपालीमा लेखिएको छ। भाइ बहिनीहरूको कक्षा हेर्ने हो भने त्यो लघुकथालाई हामीले अब बिस्तारै उहाँहरूलाई प्रशिक्षित गर्दै लगेर परिमार्जन गर्ने ठाउँमा उहाँहरूलाई लगेर परिमार्जित गरेर उहाँहरूलाई एउटा दक्ष लघुकथाकार बनाउन सकिने सम्भावना यहाँ प्रशस्त देखिन्छ। चाहे शब्द चयनको कुरा होस्, चाहे उठानका कुरा होस्, चाहे यसको टुङ्ग्याउनीको कुरा होस्, अथवा विषयवस्तु त अत्यन्त गहन छन्। विषयवस्तु गहन विषयवस्तु भाइ बहिनीहरूले उठाउनु भएको छ लघुकथाकारको रूपमा। त्यसको लागि म भाइ बहिनीहरूलाई यति जाँगर दिएर ध्यान दिएर लेख्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले हामी कता गइरहेका छौँ भन्दा मेरो चासो र चिन्ता पनि पहिलादेखि म भन्दै आएको छु। नेपाली समाज हामी छौँ र नेपाली भाषा हाम्रो राष्ट्रिय भाषा रहेको छ, माध्यम भाषा रहेको छ। तर नेपाली भाषा सिक्न चाहने चाहिँ को को छौँ? नेपाली भाषा सिक्न चाहिरहेको छैनौँ भन्ने मलाई लाग्दछ। हामी यसका अन्तरकुन्तर यसलाई चाहिँ फुलाउने फलाउने प्रवर्धन गर्ने कुरामा हामी लागिरहेका छैनौँ। हामी विदेशी भाषामा आकर्षित छौँ। आज होइन अङ्ग्रेजी भाषादेखि अब कोरियाको भाषा, त्यस पछाडि जापानी भाषा, अब अनि जर्मन लगायतका अहिले अन्य भाषाहरूमा, स्पेनिसहरूमा हामी लागेका छौँ। नेपाली भाषा चाहिँ ध्यान दिएर लगानी गरेर सिकेका छैनौँ। त्यसको परिणाम केही होइन, मुद्रण राक्षसीकरणका कुराहरू हुन्छन्, कमजोरीहरू छन्, प्रशस्त छन्। नेपाली बृहत शब्दकोश 2079लाई आधार मान्ने हो भने केही कमी कमजोरीहरू यहाँ मजाले देखिन्छन्। त्यसको आफ्नो आफ्नो तर्क छ। हामी अहिले यहाँ 3 पुस्ता छौँ। एउटा जेठो पुस्ता छ। जेठो पुस्ताले जे लेख्दै आउनुभयो, जे उहाँहरूको दिमागमा बसेको छ, छाप हात जस्तो बसेको छ, जस्तो ठुलो लेख्दाखेरि दीर्घ लेख्ने, ठुलो भन्ने जुन चलन थियो, आज रसोमा हामी आएका छौँ, ठुलो होइन। अब त्यस पछाडि जता लेख्दा पनि हुने पनि छौँ हामी, जसो लेख्दा पनि हुनेछौँ। तर एउटा मानकलाई हामीले मान्नुपर्दछ। मानकमा हामीले हिँड्न सकेनौँ भने हाम्रो हिँडाइ, हाम्रो यात्रा बेटुङ्गोको हुनेछ र त्यसले हाम्रो भाषा सँगसँगै संस्कृति, इतिहास र पहिचान त्यो नष्ट हुनेछ। त्यसो गर्दाखेरि नेपाली भाषामा हामीले जोड दिनुपर्दछ भनेर म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। कथा जम्मा 83वटा देखिन्छ लघुकथा। यहाँ 3 खण्ड राखिएको छ नेपालको संविधानमा जस्तो होइन। पहिलो खण्डमा 4जना अति विशिष्ट व्यक्तिहरूले साह्रै राम्रो लेखहरू लेख्नु भएको छ। त्यसले लघुकथा के हो, कथा के हो, लघुकथा र अन्य कथामा के भिन्नता छ, छोटो कथा हुनु नै लघुकथा हो कि होइन, लघुकथाका चरित्रहरू, विशेषताहरू, आवश्यक तत्त्वहरू के के हुन् भन्ने कुरा यहाँ प्रश्न पारिएको छ। मलाई के लाग्छ भने यी लेखहरू अलिकति अगाडि चाहिँ हामीले पाएर, प्राप्त गरेर यी लेखहरू चाहिँ लघुकथाकार महोदयहरूलाई उहाँहरूलाई दिनु पाएको भए थप केही सुधार हुने थियो भन्ने मलाई लाग्दछ। यहाँ जस्तो प्राध्यापक डाक्टर गोपाल प्रसाद भण्डारी सर अत्यन्त विशिष्ट विद्वान हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, सिङ्गो पाङ्गो यो हेरेपछि टाकटुक लघुकथा कथा संक्षेपमा हामीले पाउँदछौँ। त्यसरी नै निर्मला कोइरालाज्यूले लेख्नु भएको छ, उहाँले साह्रै राम्रो मेहनत गरेर लेख्नुहुन्छ। अझै अहिलेको लागि तत्काल सिक्नेको लागि निरज कोइरालाजीले जे लेख्नु भएको छ त्यसले प्रारम्भिक कुरोहरू, लघुकथाका सम्पूर्ण कुरो तर प्रारम्भिक लेखकलाई काम दिने कुरा लेख्नु भएको छ। र कृष्ण विनोद लम्साल सरले त्यो 46 सालको 43 सालमा चाहिँ गठन गरेको, 46 सालमा कार्यक्रम गरेको, पुस्तक लोकार्पण गरेको र 50 साल 51 सालमा दर्ता भएको हामीले ब्यानरबाट पनि देख्दछौँ। औपचारिकता कानुनी मान्यता पाएको देखिन्छ। त्यतिखेरको इतिहास यहाँ पनि लेख्नु भएको छ। यो इटहरी साहित्यिक समाजले के के काम गर्दै आयो, मुख्यतया कृति आकारमा भन्ने कुरा उहाँले उल्लेख गर्नुभएछ। यो अध्याय पहिलो खण्ड जुन छ, यो प्रथम खण्ड राम्रो छ। अब दोस्रो खण्डमा म संक्षेपमा मात्रै भन्न चाहन्छु। दोस्रो खण्डमा जम्मा 50वटा लघुकथा रहेका छन्। 50वटा लघुकथा मध्येमा 9जना लघुकथाकारहरूको दुई दुईवटा लघुकथाहरू रहेका छन् र 32 जना लघुकथाकारहरूको एक एकवटा लघुकथा रहेको छ। अब कहिलेकाहीँ मैले अरूतिर पनि सोधेँ, यहाँ पनि सोधेँ, दोहोरिएको हो कि अथवा गल्ती भएको हो कि के हो भनेर मैले पनि जिज्ञासा राखेँ। होइन रहेछ। कहिलेकाहीँ के गरिन्छ भने छोटो खालको रचनाहरू जस्तो हाइकु लेख्नु पर्यो, मुक्तक लेख्नु पर्यो, सङ्ग्रह निकाल्नु पर्यो भने होइन 2टा 3वटा 5वटा पनि गर्न सकिन्छ। र त्यसरी नै जो लघुकथाकारहरूले अथवा 9जना लघुकथाकारहरूले दुई दुईवटा लघुकथा दिनुभएछ, यसलाई हामीले गल्ती त्रुटि मान्नु हुँदैन। यो उहाँहरूले जानीबुझी नै प्रकाशित गरेको मैले पाएको छु। र जम्मा 83वटा मध्येमा 9जनाको दुईटाको दरले 18वटा छ र 32जनाको एक एकवटा छ र 33 जना भाइ बहिनीहरूको यहाँ लघुकथा परेको छ। अब लघुकथाहरूमा अब यसको बान्की खान्की के के चाहिने हो, खुराक, यसले दिनुपर्ने सन्देश, यसको उठान होइन, बिचको भाग टुङ्ग्याउने सबै कुरो हेर्दाखेरि केही केही लघुकथाहरू परिमार्जित गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्दछ। अब लघुकथै होइन भन्नु चाहिँ हामी सक्दैनौँ। अङ्ग्रेजीको जुन सर्ट स्टोरी जुन छ त्योभन्दा हाम्रो लघुकथा चाहिँ भिन्न छ। हामीले हामी सबैलाई थाहा छ यो कुरा। त्यो अर्थले हेर्ने हो भने लघुकथामा चाहिने केही तत्त्वहरू, जस्तो शीर्षक अहिले मान्यता के आयो भने सकभर धेरैवटा लामो शीर्षक नराखौँ भन्ने आएको छ। सकभर एउटैमा राखौँ, भएन भने दुईटासम्म राखौँ, भएन भने मिल्ने हो तिनवटासम्म यसो केही राख्न सकिन्छ भन्ने खालको कुरा हो। दुईटासम्मलाई राम्रो शीर्षक मानिन्छ र त्यो आधारले हेऱ्यो भने केही केही शीर्षकहरू अलिकति लामो राखियो कि भन्ने जस्तो हो, तर ती शीर्षकहरूमै चाहिँ सबै कुरा त्यसलाई नै आलोचना गर्ने ठाउँ रहँदैन। दोस्रो कुरो, यसको उठान अहिले चाहिँ संवादबाट गर्नुपर्छ भन्ने जुन चलन रहेको छ, हामी पनि यो लघुकथाको विकासको क्रमलाई हेर्ने भने हामी माइलोमा पर्दछौँ। म चाहिँ पहिलो जेठोमा परिएन, माइलोमा चाहिँ संवाद थिएन। मैले पनि 48-49 सालमा जानी नजानी लघुकथाहरू यसो लेखियो, त्यतिखेर संवाद थिएन। अहिलेको आधुनिक रूपमा एउटा तरिका नियम बनाइयो, त्यसमा चाहिँ संवादबाट सुरु गरियो भने त्यो राम्रो हुन्छ भन्ने हो। त्यसलाई हामीले स्वीकार्नु पर्दछ। कसरी लघुकथा चाहिँ अन्य कथाहरूभन्दा अरू विधाहरूभन्दा फरक हुन्छ, चकिलो हुन्छ, उत्कृष्ट हुन्छ भन्ने हेतुले ती कुराहरू सुझावको रूपमा आएका हुन्, अनिवार्य नियम होइनन् ती। त्यसो गर्दाखेरि कतिपय लघुकथाहरूको उठान संवादबाट छैन, त्यसको मतलब चाहिँ ती लघुकथाको गुण नभएको भन्ने कुरा छैन। साह्रै राम्रो राम्रो लघुकथाहरू पनि चाहिँ यहाँ रहेका छन् जुन संवादबाट सुरु गरिएको छैन। विषयवस्तुलाई धेरै तोडमोड नगर्ने, सिधासिधी प्रस्तुत गर्ने भन्ने एउटा सामान्य लघुकथाको एउटा तत्त्वको रूपमा मानिन्छ यसको चरित्र। यसमा केही कथाहरूलाई अलिकति घुमाइएको छ। लघुकथा सकभर सिधा होस्, 5 मिनटमा सकियोस्, निमेषभरमा सकियोस्, एउटा मात्रै विषयवस्तुमा यसले पकडोस्। त्रिआयाम भने पनि अब आयामका दृष्टिकोणले तिनवटै काल भए तापनि अहिले आधुनिक के भन्छ वर्तमान काललाई चाहिँ अलिकति प्राथमिकता दिनुपर्छ भन्ने हुनुहुन्छ यहाँ साथीभाइहरू पनि। तर हामीले बुझेको हाम्रो समयमा चाहिँ कथा चाहिँ तुलनात्मक रूपमा पास्ट टेन्समा भूतकालमा राम्रो हुन्छ प्रस्तुति भन्ने हो। र यहाँ भूतकाल र वर्तमानकाल र भविष्यको पनि कुराकानी गरिएको छ। कतिपय कुरो मान्छेदेखि बाहिरको पात्रलाई पनि, जनावरलाई पनि, रुखपातलाई पनि पात्र बनाइएको छ। यसले लघुकथाको बृहत्तर क्षेत्र विकास गर्दैछ भन्ने मलाई लाग्दछ। अब विषयवस्तुको दृष्टिकोणले हेर्ने हो भने विचार शैली सारा कुरो हेर्ने हो भने अब केही लघुकथाहरू यहाँ राम्रो लागेका छन्, सबै लघुकथा ठिक छन्, तर त्यसमध्ये पनि मैले केही लघुकथा यहाँ भनिदिँदाखेरि हुन्छ कि भनेर भन्नु खोजेको, छुट्याउनु लागेको छु। यो भर्याङ बनाउनु हुँदैन भन्ने शीर्षक चाहिँ लामो छ। एउटा मलिसा याक्थुम्बा लिम्बू भन्ने साथीले लेख्नु भएको छ, लेखकले। यसमा चाहिँ जुन व्यङ्ग्य चाहिँ चाहिने हो लघुकथामा एउटा आवश्यक, जस्तो हाइकुमा चाहिन्छ व्यङ्ग्य जुन चाहिन्छ त्यो व्यङ्ग्य यहाँ रहेको छ। यो लघुकथा अन्य पनि ठिक छन्, म तपाईँहरूलाई भन्दछु। एउटा त्यो अर्को कथा कि व्यथा भन्ने चाहिँ दुखी म तिमसिनाज्यूले लेख्नु भएको छ, यो निकै राम्रो सुन्दर छ। समझदार अनुविज्ञातिजीले लेख्नु भएको छ। हात लिनुहोस् त भन्ने अलिकति तिलस्मी त्यो किसिमको भए तापनि तिलस्मी भन्नाले जादुमय चाहिँ होइन, तर यसको सामान्य कुरा भए पनि तिला लेकालीज्यूले जुन लेख्नु भएको छ त्यो ठिक छ। आँसुका रङ भन्ने गङ्गा खड्काले लेख्नु भएको चाहिँ मान्छे वास्तवमा हाँस्दा हाँस्दै किन रुनुपर्छ, हँसाइ भित्रदेखि निस्किन्छ कि होइन, आत्माभित्र छ भन्ने कुरा लेख्नु भएको छ। अब शुक्रराज कुँवरजी हुनुहुन्छ, उहाँले पश्चाताप लेख्नु भएको छ। कृष्णप्रसाद गौतमको लुतो राम्रो छ, दुईटा लुतो शीर्षकमा दुईटा छ है। त्यसरी नै धर्मविरोधी भने सुशीला सुवेदी पाठकको रहेको छ। ऋषि तिवारीको धत लाटी भन्ने लघुकथा राम्रो छ। अब यी लघुकथाहरू अरू पनि राम्रा छन्, तर म तिनवटा लघुकथालाई अलिकति केही संक्षेपमा भन्न चाहन्छु। जस्तो पहिलो यो आशिष भन्ने रहेको छ। यो आशिष भन्ने चाहिँ पुण्य चम्लागाईज्यूले लेख्नु भएको छ। यो लघुकथामा हामीले अहिलेको जुन अवस्था छ, यो नवपुँजीवादी हाम्रो चिन्तन, हामी अब यहाँ आफ्नो आफ्नो राजनीतिक आस्था धरातल छ, तथापि राजनीतिक रूपमा एक पक्षले भनेको चाहिँ पुँजीवादी राज्य सत्ता नेपालमा लड्यो, अब हामी कता जाँदैछौँ त भन्दा नवपुँजीवादमा अहिले दगुरिरहेका छौँ। यो नवपुँजीवादको अन्त्य नभइकन पुँजीवादको उर्वर सशक्त पुँजीवाद हुँदैन, पुँजीवाद नटुङ्गिकन चाहिँ समाजवादको निर्माण हुँदैन भन्ने एउटा राजनीतिक सिद्धान्त रहेको छ। त्यसको आधारमा हेर्ने हो भने हामी सामन्तवादबाट अब नवपुँजीवादमा गएका छौँ र यो नवपुँजीवादी चिन्तन हाम्रो जुन व्यवहार छ यो कुरा चाहिँ पुण्यप्रसाद चम्लागाईजीले उहाँले आशिष भन्नेमा साह्रै राम्ररी चाहिँ उतार्नु भएको छ भन्ने मलाई लाग्दछ। त्यसरी नै दोस्रो दिनेश पौडेलको ढोक भन्ने छ। अब उहाँले यो ढोक लघुकथा चाहिँ कस्तो छ भने हामी आफै बाठो हुन्छौँ कहिलेकाहीँ, होइन? कसैले तपाईँ बाठो हुनुहुन्छ, मलाई यो समस्या पर्यो, मलाई यो कुरा सिकाइदिनुहोस् भन्नु पर्दैन। हामी सब जान्ने, होइन? आकाश हेरेर संसार जान्ने अथवा कुनै पनि चिज यो चक्षुले देखेर जे चिज हामी जान्ने हुन्छौँ, आफै बाठो हुन्छौँ, त्यसको राम्रो गजबको थप्पड हान्नु भएको छ दिनेश पौडेलले यहाँनिर। यो चाहिँ ढोक भन्नेमा यो कथामा चाहिँ सामान्यतया तपाईँ हामीले अब हातमा पुस्तक आइसक्यो, पुस्तकमा के भनिएको छ भने एकजना परिवार, त्यो राम्रो परिवार चाहिँ जहिले तुलसीको मोडमा ढोगेर बाहिर जाने, आउँदाखेरि पनि ढोगेर मात्रै भित्र पस्ने। एकचोटि नेपालमा पनि बहस चलेको थियो, तत्कालीन राजा चाहिँ ज्ञानेन्द्र शाहले म बेलायतको जस्तो होइन जापानको जस्तो राजा हुन चाहन्छु उहाँले भन्नुभएको थियो। अब बेलायतको राजा चाहिँ महारानी भएर नमानेको भन्ने पनि हामी धेरैजना बाठो भयौँ, होइन? जापानमा चाहिँ पुरुषै राजा हुनुहुन्थ्यो, बेलायतमा चाहिँ महारानी हुनुहुन्छ एलिजाबेथ। त्यही कारण त्यस्तो होइन, म नारी जस्तो महिला जस्तो होइन, पुरुष जस्तो, त्यस्तो होइन रहेछ। त्यहाँ के रहेछ भने बेलायतमा चाहिँ राजा चाहिँ अनिवार्य चाहियो क्या, संविधानले त्यो भनौँ। अहिले पनि अस्ट्रेलियामा मुद्रामा छ, उनीहरूले पनि महारानीलाई अहिलेको राजा चार्ल्सलाई मान्छ। तर जापानमा चाहिँ हामीलाई थाहा छ महाधिवक्ताले बनाइदिएको त्यहाँको संविधान दोस्रो विश्वयुद्ध पछाडि, र त्यहाँ अनिवार्य राजा चाहिँदैन, अनिवार्य छैन, तर त्यहाँ राजा राखिन्छ। तर सुनेको है, अब हेमलाल भट्ट त उहाँ पुगेर आउनुभयो जापान होला। अब त्यहाँ राजदरबारको अगाडि पस्नुभन्दा, बाटो काट्नुभन्दा अगाडि पनि ढोग्ने र त्यो काटिसकेपछि पछाडि फर्केर चाहिँ ढोग्ने, विद्यालयमा पस्दा पनि गेटबाट ढोग्ने र निस्किँदा पनि ढोग्ने, अझ जनताको मनमा बस्न चाहन्छु भनिएको रहेछ। संविधानमा मात्रै होइन, जनताको मनमा बस्न चाहन्छु भनेर छ। त्यस्तै उहाँ एक परिवार चाहिँ तुलसीलाई ढोग्ने, कति संस्कारी मान्छे बाहिर निस्किँदा पनि तुलसीलाई ढोगेको छ, भित्र कहीँ बाहिर गएर आउँदा पनि ढोगेको छ। भरे कुरो त किन ढोगेर छ भने उहाँहरूले तुलसीको महत्त्व बुझेर तुलसीको धार्मिक आस्थाप्रति होइन, खासमा त्यो चाबी लुकाउने ठाउँ नभएर चाबी लुकाएको रहेछ र त्यो चाबी राख्दाखेरि पनि ढोगियो, अनि पछाडि त्यो लिँदाखेरि पनि ढोगियो। यस्तो खालको हामी छिमेकी भएर जुन भ्रममा पर्छौँ त्यो राम्रो लेख्नु भएको छ। र अर्को एउटा कथा भन्न चाहन्छु यहाँ, खबरदारी भने तिलक तारामी रेसालीज्यूले लेख्नु भएको छ। यो 35 पृष्ठमा छ, तपाईँहरूले हेर्दा सक्नुहुन्छ। यहाँ चाहिँ हामी जानेर नजानेर अन्यथा नलिनु होला, तपाईँ हामीले एउटा एउटा पेसा गरिरहेका छौँ। कहिलेकाहीँ त्यो पेसामा कमजोरीहरू हुन्छन्, जानेर कहिलेकाहीँ कमजोरी गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ नजानिकन हुन सक्दछ। यहाँ खबरदारीमा पनि त्यस्तै हुन्छ। एकजना एउटा पात्र चाहिँ कोठाभित्र लुकेको हुन्छ, अँध्यारो कोठाभित्र पहिलादेखि नै लुकेको हुन्छ। अनि नानीले चाहिँ बिरामी रहेछ हाम्रो काका भनेर चाहिँ बुझेको रहेछ भनौँ न, नानीले बुझेको रहेछ। एक दिन चाहिँ यसो हेर्दा टेलिभिजनमा चाहिँ खबर आउँछ, खबर आउँदाखेरि चाहिँ काका चाहिँ भ्रष्टाचारीको रूपमा त्यहाँ सूचनामा आउँछ। काका किन लुक्नुभयो भनेको त बिरामी भएर उपचार गर्नको लागि अथवा चाहिँ तङ्ग्रिनुको लागि होइन रहेछ, सारा सरकार र जनतालाई छल्न, आँखा छल्नलाई रहेछ भन्ने खालको कुरा यहाँ गरेको छ। र त्यो सूचना चाहिँ तुरुन्त प्रहरीलाई गर्नुपर्छ भनेर नानीहरूलाई भनेको छ। तुलना मैले के हो भने हाम्रा नानी बालबालिकाहरू जो होइन, बहिनीहरू नानीहरू 9मा 10मा 8मा पढ्ने अथवा 11 12 पढ्ने भाइ बहिनी हो, यो भाइ बहिनीहरू तुलनामा भ्रष्टाचार विरोधी हुनुहुन्छ। समाजको वैज्ञानिक समाज निर्माणमा उहाँहरू लाग्नु भएको छ, चेतनशील हुनुहुन्छ। र हाम्रो पूर्वीय दर्शन, पूर्वीय चिन्तन, पूर्वीय बानीले के भन्छ भने बालबच्चा भनेको चाहिँ ईश्वरीय रूप हो भन्छ नि। ईश्वर हुनु नहुनु आफ्नो ठाउँमा छ, किनभने देखेको कुरा जानेको कुरा बोल्ने हो, ढाँट्नु जान्दैन। यो ढाँट्नु नजान्ने कुरा हामीले के सन्देश दिएको छ भने यहाँ उहाँले आफ्नै मान्छे भए पनि खराब मान्छे हुनुहुन्छ भने उहाँप्रति उजुरी गर्नुपर्दछ, लुकाउनु हुँदैन। यो राम्रो सन्देश हो। र यसरी विचारको दृष्टिकोणले पनि यो उत्कृष्ट छ। र अन्त्यमा तपाईँहरूलाई दुईटा कुरा मात्रै भन्न चाहन्छु यो पुस्तकको। यो 3 खण्डमा छ। बालबालिका 33 जना भाइ बहिनीहरूको चाहिँ यो लघुकथा चाहिँ खण्ड गमा राखिएको छ, उहाँहरूलाई छुट्टै राखिदिएको छ। त्यसो गर्दाखेरि पाठकलाई सजिलो हुन्छ भनेर होला है। तर यसमा एउटा कुरा चाहिँ म आग्रह गर्न चाहन्छु, यो दिनेश पौडेल सरले चाहिँ यो सुतासुती हेरेको भन्ने जस्तो भाषा सम्पादन भनेको छ। अब यो अलिक सुरुमा हेरेर उहाँले दिनुभयो होला होइन, पछाडि टाइप यो चाहिँ जुन लेआउट गर्ने हुन्छ त्यतिखेर यहाँनिर अलिकति कमजोरी भएको देखिन्छ। त्यसो गर्दा म के आग्रह गर्छु भने भाषा सम्पादन अथवा यो सम्पादक जो हुनुहुन्छ उहाँले अन्तिममा हेर्न आवश्यक छ। दिनेश सरलाई मैले भन्नु खोजेको छु होइन, दिनेश सर अब यहाँको जान्ने बुझ्ने मान्छे होइन, तर पनि हामी जो प्रकाशक छौँ उहाँ हामीले हतार गर्नु हुँदैन। बरु 2 दिन ढिलो होस्, तर त्यो सम्पादकले लाई नदेखाइकन हामीले छाप्दा केही केही त्रुटिहरू हुने रहेछ भन्ने कुरा यो एउटा उदाहरण हो। र दोस्रो म यहाँलाई अनुरोध गर्न चाहन्छु, यो पुस्तकमा केही कमी कमजोरीहरू रहेका छन् मैले भने, र असल पक्ष यसको धेरै रहेका छन्। हामीले सुधार गर्नुपर्ने चाहिँ मुख्यतया यो पुस्तक मैले धेरै कुरा भनिनँ, नेपाली भाषा कसरी बचाउने, यो मैले पहिलादेखि भन्दैछु। नेपाली भाषा चाहिँ संस्कृत भाषा जस्तै हुँदैछ। संस्कृत भाषा र नेपाली भाषामा के भिन्नता छ भने संस्कृत चाहिँ लेखिने भाषा, बोलिँदैन। म पनि संस्कृत विद्यालयहरू गएँ, चाहे महेन्द्र विश्वविद्यालय होस् अथवा चाहिँ पश्चिमका धेरै क्षेत्रहरू होस् अथवा यतै हाम्रो वरिपरि पनि छौँ हामी होइन, यो मूलघाटमा छ अहिले सुरु भएको छ, यो सबैतिर स्वर्गद्वारी होस् कहीँ पनि होस् हामी गयौँ। संस्कृत भाषा भनेको चाहिँ नबोलिने तर लेखिने, धेरै प्रयोग गरिने, उदाहरणमा आउने। तर नेपाली भाषा चाहिँ के हुँदैछ भन्दा बोलिने तर नलेखिने। अबको यस्तो पुस्तामा अब दुईटा जति पुस्ता यस्तै जाने हो भने नेपाली भाषा बोल्नु आउँछ, हाम्रो ठाउँ परिवेश वातावरण अनुसार आउँछ, तर लेख्नु कसैलाई पनि नआउने जस्तो देखिन्छ। त्यसो गर्दा हामीले चाहे सरकारी तवरबाट होस्, चाहे चाहिँ सामाजिक क्षेत्रबाट होस् अथवा निजी क्षेत्रबाट होस्, साहित्यिक सङ्घ संस्था होस् अथवा शैक्षिक क्षेत्र होस्, सबले व्यक्तिगत रूपमा होस्, नेपाली भाषाको संरक्षण गर्नु भन्नु त अहिले मिल्दैन होला, तर यसलाई शुद्ध लेखेर प्रवर्धन गर्ने काम हामी लाग्नुपर्दछ। किनकि नेपाली भाषा रहेन भने यहाँका अन्य मातृभाषाहरू, अन्य राष्ट्रिय भाषाहरू पनि त्यो सँगसँगै लोप हुने देखिन्छ, त्यो सँगसँगै सबै सकिन्छ। त्यसो गर्दा अहिले यहाँका नेपालका जुन 125, 23, 24 भाषा जुन भनिन्छ, यो भाषाहरू नेपाली भाषामा निर्भर छ। बाँकी भाषाहरू त्यो भाषा त्यही कारणले पनि नेपाली भाषाको संरक्षण हुन आवश्यक छ। र यस्ता पुस्तकहरू र विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई उहाँहरूले जान्नुभएको सिर्जनाहरू लेखन कार्यलाई अगाडि बढाउनु राम्रो उदाहरणीय कार्य हो। यसको लागि म इटहरी साहित्यिक समाजलाई हार्दिक धन्यवाद र मलाई बोलाएर जो दुई शब्द मैले जानेको टिप्पणी समीक्षा होइन, तर आफ्नो सामान्य प्रतिक्रिया जुन दिने मौका दिनुभयो, यसको लागि आयोजकलाई धन्यवाद ज्ञापन गर्छु। नमस्कार।